सो गाइज होइन, लर्ड अफ फ्राइज मैले यसको लोकेसन भिडियो नै हालेर हेर्न सक्नुहुन्छ। ल मैले भने तपाईँहरूलाई अब खानेकुरालाई अब डबल मिनिङ गर्नु भएन होइन, त्यही पनि खाऊँ guys. So hello guys, welcome back to my channel, new day new vlog Rajal. अनि म चाहिँ आज कहाँ जाँदैछु भन्नुहुन्छ भन्दाखेरि म चाहिँ आज पिम्बाल जाँदैछु। पिम्बालमा मैले के के नयाँ खानेकुरा देखाएको छु गाइज होइन, अनि यसो टेस्ट गर्नलाई जान लागेको। सो गाइज आजको भिडियो बब्बाल रमाइलो हुन्छ। को को मेरो च्यानलमा नयाँ हुनुहुन्छ don't forget to like, share अनि सब्सक्राइब गर्न, अनि स्टे ट्युन गाइज, भिडियो बबाल हुन्छ है। सो गाइज अब जनै पूर्णिमा पनि आउनु लाग्यो कि होइन, त्यही भएर यसो यहाँनिर पानी भएर छ कि छैन हेरेर जाउँ, जनै पूर्णिमामा के कस्तो छ भनेर क्या होइन। त्यही भएर च्याट लाएर स्टे ट्युन गाइज, म गएर हेरेर आउँछु। 2 सेकेन्ड पर्खिनुहोस् होला तपाईँहरू। ए यताबाट त बन्द गरेको अहिले। सो गाइज यहाँ मन्दिर त आइयो होइन, पिम्बल जानु लाग्यो। यसो यहाँ जनै पूर्णिमाको बेला टक्क लाएर आउनुपर्छ नि त, पौडी सौडी हान्न। अनि टक्क लाएर त्यही स्थिति हेर्न आएको। यहाँ पानी जम्मा छ कि छैन भने छैन जस्तो छ यार। दर्शन सर्शन पनि गरेर जाउँ न त आइसकेपछि। अँ छैन रहेछ जमाएको, पानी चाहिँ आइरहेको रहेछ होइन, अब जमाउनु बाँकी रहेछ। यहाँ अब कहिलेदेखि पानी जमाउँछ थाहा छ बाजे?
यहाँ त म आएदेखि आज 3 दिन भयो, 4 दिनदेखि नै पानी जमिरहेको थियो।
जमिरहेछ।
अँ
खोइ त यहाँ पोखरी बनाउनु पर्ने खोलेर।
जमाएर अझ पानी उ गर्ने।
हजुर अँ यहाँ पौडी खेल्ने बनाउँछ नि त जनै पूर्णिमाको दिन।
ए अनि ऊ ल्याउ पहिला फाल्नु पऱ्यो नि त यहाँ त।
त्यही त मैले त गरिसकेछन् होला भन्ने ठाने ल।
मान्छे पोखरी जान्छ, मान्छे जान्छ त।
होइन, त्यति बेला सबै झाडुले लेउ फ्याँकेर यहाँको पानी थुनेर नाकसम्म पानी आउँछ।
त्यही यो त उयो माथि माथि यस्तोबाट हाम फाल्छ नि यहाँ अनि जनै पूर्णिमाको दिन।
यो लेउ त्यति बेला सफा गरिन्छ।
त्यही म त अहिले पानी जम्मा गर्न थालेछन् कि भनेर हेर्न गरेनछन्।
पानी।
सो गाइज अहिले चाहिँ गर्नु भएको रहेछ होइन, अब हामी पिम्बलतिर लागौँ, गर्छन् होला जनै पूर्णिमाको दिनसम्म। गाइज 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 हामी आइपुग्यौँ पिम्बाल। पिम्बाललाई चाहिँ पानी छ कि छैन हेरौँ। पिम्बालमा ल रहेछ, बोटिङ चाहिँ अहिले बन्द गरेर रहेछ जस्तो छ होइन, पानी चाहिँ रहेछ। अब हामी चाहिँ फ्रेन्च फ्राइज खान जाने हो गाइज, च्याट्ट लाएर होइन, यत्रो लामो लामो भने होइन, एउटा सिँगे आलुभन्दा पनि ठुलो आलु बनाउँदो रहेछ। अहिले मैले यतैतिरको भिडियो बनाइरहेको थिएँ। उयो डिप्स एन्ड डुनोट पनि छ। उयो त एउटा माथि मैले क्रिप कर्नर मैले एउटा के देखाएको थिएँ ल, यहाँ रहेछ पिम्बाल च्याट्ट लाएर। ऊ उहाँ रहेछ ल फ्रेन्च फ्राइज, त्यहाँनिर गएर फ्रेन्च फ्राइज खानु पऱ्यो guys. French fries, I love French fries. View हेर्दै फ्रेन्च फ्राइज खाँदै, ओहो अझ गर्लफ्रेन्ड हुनुपर्छ कस्तो मजा आउँछ होला। जस्ट जोकिङ ए गाइज, जस्ट जोकिङ। ए यहाँ रहेको छ पिम्बालको छेउमा लोकेसन। सो गाइज यो चाहिँ होइन रहेछ होइन, त्यसको चाहिँ अगाडि एलओएफ लेखाएको थियो लामो। सो गाइज यो चाहिँ उता पिम्बालबाट अलिक कता अगाडि आएर अनि टक्क लाएर राइटतिर लगाएपछि चाहिँ उहाँ ठुलो एलओएफ भनेर लेखाएको छ। यसकै छेउतिर होला यार बाइट बक्स पनि। हेरौँ, let's see. यतातिर पार्किङमा राख्नु पर्यो च्याट्ट लाएर।
यता मिल्दैन है भैया बनाउनु, यताबाट।
हजुर भयो ल, अब एलओएफ ट्याक्क लाएर गएर अब यहाँ फ्राइज सोध्नु पर्यो। ह्याप्पी टमी क्याफे पनि रहेछ यहाँ, यहाँ छ क्या। यो हो क्या, म यो हेरेर आएको हो क्या, यत्रो लामो ल हेर्नु त। यहाँनिर बसेन चाहिँ बाहिर बस्नु पर्ने रहेछ एम्बियन्स चाहिँ। चिज भेज मसरुम हवाइन। दाइ एकचोटि मेन्यु दिनु न, मेन्यु हेरौँ। मेन्यु हजुर होइन, यस्तो पढ्नलाई नि खै दिनु त एउटा दुई दुईवटा चाहिँदैन होला नि है।
यहाँ छ पछाडि। त्यता एउटा ड्रिङ्क हो, एउटा चाहिँ फ्राइज हो।
ए हस्। Long fries original 180, cheese 200, peri peri 200, sour cream with onion 200, salsa sweet chilli यिनीहरू, पिगो original spicy chicken nuggets load 350, meat lover. अरे चिज खानु पऱ्यो, चिज खाने कि पेरी पेरी खाने? यो दुइटामा एउटा। बाहिर मात्रै होइन, भित्र नि सही झकास ठाउँ रहेछ नि त। ल ए ल, यता भित्र पनि बस्नु पनि रहेछ, यता पनि बस्नु रहेछ। हामी चाहिँ यतै बाहिर बस्ने, चेस बोर्ड जस्तो रहेछ है। सो गाइज होइन, लर्ड अफ फ्राइज, मैले यसको लोकेसन भिडियो नै हालेर हेर्न सक्नुहुन्छ। ल मैले भने होइन तपाईँहरूलाई आलु खानेकुरालाई अब डबल मिनिङ गर्नु भएन होइन, त्यही पनि खाऊँ गाइज। यो चाहिँ हाम्रो पेरी पेरीमा हो है, अलिकति चिल्ली पनि धपाउँ न त है, थोरै टुच्च टुच्च टुच्च। ल कतिको पिरो हुँदो रहेछ, म तपाईँहरूलाई खाएर भन्छु है त। यो के हो, गुलियो गुलियो छ त यो त। यो मिठो पो रहेछ गाइज यो चिल्ली सस। अब के हो, झर्दैन त फ्लिक्स पनि। हेर्नु गाइज, म पनि होटल म्यानेजमेन्ट पढेको मान्छे हो क्या। Look at this, काहीँ छ त अरू खसे खसे नि छैन। केचप रहेछ, पेरी पेरी विथ केचप। म मान्छे आर्टिस्ट होइन त, अझ जग्लिङ पनि गरेर देखाएको थिएँ, जग्लिङ चाहिँ अहिले आउँदैन। यति एउटा खोज्नलाई कहाँ कहाँ घुम्नु पऱ्यो। गरम पनि त्यस्तै। तर यो बनाउनु चाहिँ कसरी बनायो होला यत्रो आलु? तपाईँहरू थाहा भने यसो कमेन्ट गरेर भनिदिनु त गाइज, कसरी बनायो यता आलु। खानामा ध्यान दिनु पऱ्यो, कुरा गरौँ भन्दा। पेरी पेरी र चिजको 200, नर्मलको 180। अन्त ट्यारो गाइज, राम्रोसँग देखाएको छैन यहाँ, तर यो बस्दै बस्दै आइरह। पुरै पनि खान सकेन गाइज। दुईजना ल्यायो भने चाहिँ इनफ हुँदो रहेछ। डेटको लागि पनि यो प्लेस ठिक रहेछ। भित्र भयो एम्बियन्स चाहिँ राम्रो हो। पिरो पकाइ चाहिँ एकैछिन। सो तपाईँहरू पनि आउनु सक्नुहुन्छ Lord of the Fries. Location video हाल्दै पिमालबाट अलिकति अगाडि अनि राइटपट्टि आउनु होला, ठ्याक्कै लेखेको छ। So hope you guys like this video, don't forget like, share and subscribe गर्न। लास्टमा चाहिँ